Hello guys, good morning from Kathmandu, Nepal. आज म आएको छु काठमाडौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले दृश्य, यस्तो देखाइदिनु न हल्का। यो चाहिँ भर्खर मर्निङ सुरुवात हुँदैछ है यहाँको। यस्तो छ दृश्य। म चाहिँ यहाँ बसिरहेको छु। अब 10 बजे मात्रै अफिस खुल्छ, त्यसपछि मात्रै मेरो इन्टरभ्यू हुन्छ। आज चाहिँ म इन्टरभ्यू दिन आएको खास। हेरौँ है, म पढिरहेको छु एकछिन भए पनि। इन्टरभ्यू दिनु छ, त्यसपछि साथीलाई भेट्न जान्छु म। ओके, त्यसपछिको भिडियोहरू बनाउनेवाला छु। अहिले चाहिँ म यहाँ पढिरहेको छु इन्टरभ्यूको लागि। यहाँ बसिरहेको छु यस्तो ठाउँमा। यो चाहिँ काठमाडौँको सामाकोशी हो, तपाईँहरूले देख्न सक्नुहुन्छ सामाकोशी। ल गाइज, म चाहिँ यहाँ साथीलाई भेट्न जाँदैछु भक्तपुर। ल गाइज, म चाहिँ यहाँ चुनदेवी, भक्तपुर चुनदेवी आइपुगेको छु। अब साजन आउँदैछ मलाई लिनलाई, हेरौँ त्यो कहाँबाट आउँछ। मलाई फेरि यता थाहा छैन कि यो एरियातिर, अनि यहाँ आएर फोन गर भने अब फोन गर्नेवाला छु। यहाँबाट चाहिँ यस्तो दृश्य देख्न सकिन्छ। यो भक्तपुरको चुनदेवीको आकाशी पुलबाट देखिने दृश्य हो यो। ल गाइज, अहिले चाहिँ म यहाँ साजनलाई भेटेर पनि हामी अब यहाँ घुम्न जान लागिरहेको छौँ। अब यस्तो रहेको छ यो बस्ने ठाउँ चाहिँ। ए पार्टी प्यालेसमा छ हाम्रो केटा, कुरा गर्दैछ अङ्कलसँग यहाँ। अब हामी जानेवाला छौँ है, कता लिएर जान्छ यसले थाहा त छैन, त्यही पनि हेरौँ दृश्यहरू। यो भक्तपुर हो। ल आइपुग्यो। तेरो नि भिडियो बनाइदिन्छु एउटा। ल गाइज, हामी चाहिँ अब घुम्न जान लागिरहेको छौँ है। यसको र मेरो धेरै दिनपछि भेट भयो। अब हामी घुम्नेवाला छौँ, हेरौँ ल दृश्यहरू कहाँ कहाँ गइन्छ। एउटा भिडियो बनाएर हालिदिउँ न।
प्लिज आउँदाखेरि मलाई।
बवाल देखियो कि। यो गेट चाहिँ भक्तपुर छिर्ने गेट हो यो, देख्न सक्नुहुन्छ। यहाँ यस्तो रहेको छ गल्लीहरू चाहिँ, फुटपाथ यता यता यस्तो गेट छ यस्तो। ल गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ यो भक्तपुरको दृश्य। यहाँ पहिला पुरानो मन्दिरहरू देख्न सक्नुहुन्छ। यहाँ यस्तो रहेको थियो पहिला, अहिले यो नामो निशानै छैन। धन्नै यति चाहिँ बाँकी भएछ। भक्तपुर होइन त, खालि भरतपुर भन्नु मात्रै आउँछ कि मलाई यार।
भक्तपुर।
ल भक्तपुरको मन्दिर यो यस्तो छ। यो मन्दिर हो कि हो?
मन्दिर होइन।
फोटो दामी आउँछ कि फेरि।
आइफोन होला आइफोन। कति कुन चाहिँ हो?
10 हो कि।
आइफोन चाहिँ
ए यहाँ फुटपाथ रहेछ पुरै,
कहाँ?
कपडा सपडा किन्ने होइन।
सोमबार त यो एरियामा ए लाइन हुन्छ लाइन, मान्छे हिँड्ने बाटोमा मेला लागेको थियो कि सोमबार।
रोड यस्तो छ। हेलो हेलो, त्यो बच्चाहरू, यी कुकुरहरू हेर यहाँ।
युपिआई खान बाहिर
ल गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पुरानो पुरानो मोडलको हाम्रो बुद्धको मूर्तिहरू रहेको छ। यहाँ पुरानो डिजाइनको मन्दिरहरू रहेको छ। यो भक्तपुर दरबार स्क्वायर एरिया हो यो।
दरबार स्क्वायर अगाडि
भक्तपुर दरबार स्क्वायर अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ यो दृश्य यस्तो रहेको छ है यहाँ।
आयो उल्टो बाटो आयो नि त, उतैबाट उता बनाउनु छ होला।
तर पुरानो पुरानो मोडलको के है पुरै है, कस्तो दामी के हेर्दाखेरि नि।
काठको छ
घरहरू हेर्न यहाँ यस्तो पुरानो टाइपको। हामी जाँदैछौँ कहाँ रे?
पाँचथले मन्दिर।
पाँचतले मन्दिर। अब म तपाईँहरूलाई देखाउनेवाला छु पाँचतले मन्दिरको सिन। त्योभन्दा पहिला यहाँ हेर्नु होला, यस्तो सिन रहेको छ यहाँ। के के हो यो फेरि? राजा पृथ्वीनारायण शाह। भ्यू चाहिँ नआयो नि, यो मेमोरी हो कि एउटा भनेको, पछि बुढेसकालमा नि हेर्न मिल्छ कि यो युट्युब च्यानलको पासवर्ड सासवर्ड पुरै थाहा भएपछि। ल गाइज, हामीले भक्तपुर दरबार घुमेर अब यहाँको एउटा सम्झना स्वरूप के लैजाने भन्ने कुरा चल्यो। अब हामी चाहिँ अब गोर्खाली भएपछि एउटा खुकुरी चाहिँ राख्नुपर्छ भनेर खुकुरी किन्न लागिरहेको छौँ। त्यो पनि यति राम्रो छ, हेर देखाइदिएँ यहाँ सट्ट परेको। यिनी यता पनि देखाइदियो नि, दामी दामी खुकुरीहरू यताबाट उतासम्म देखाइदियो नि। ल हामी चाहिँ यो खुकुरी किन्दैछौँ, यदि तपाईँहरूलाई नि किन्न मन छ भने आउन सक्नुहुन्छ। ओके, उता पनि देखाइदिएँ,
दरबारहरू पनि
दाइलाई पनि देखाइदिएँ। ल दाइ, ल गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यहाँ भक्तपुरको पाँचतले मन्दिरमा आएको छौँ।
पाँचथले मन्दिर
देख्न सक्नुहुन्छ तपाईँहरूले यो दृश्य। पाँचतले मन्दिर चाहिँ उतापट्टि रहेको छ, हामी जानेवाला छौँ त्यहाँ। त्यो पाँचतले मन्दिर वरिपरिको चाहिँ यस्तो छ दृश्य, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ पुरै फुटपाथ एरिया रहेको छ। यहाँ फेरि यस्तो रहेछ।
जस्तो
यहाँ यस्तो अब हाम्रो पुरानो पुरानो रीतिरिवाज, चालचलन, भाषा संस्कृति झल्काउने खालको देख्न सक्नुहुन्छ तपाईँहरूले। ए मन्दिर एरिया प्रवेश गरिसकेका छौँ हामी। यहाँ 55 झ्याले दरबार पनि यही हो।
अगाडि अगाडि अर्कै ठाउँमा
यहाँ पुरानो पुरानो टाइपको मन्दिरहरू पनि रहेछ, हामीले देख्न सक्छौँ। भिडियो बनाउनु पाइन्छ कि पाइँदैन फेरि यहाँ?
पाइन्छ पाइन्छ,
अहिले फेरि च्याप्प समात्दैन फेरि।
म बनाइदिउँ, बोल्दै हिँड्छ
अँ ल
केही जाओस्
ल, यदि तपाईँहरूलाई पनि घुम्न मन छ भने आउन सक्नुहुन्छ भरतपुर, भक्तपुर।
भक्त
यार जति बेला प्रोनाउन्सिएसन गर्न खोजिरहेको छु खालि भरतपुर भरतपुर मात्रै भइरहेछ, भक्तपुर है गाइस। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पुरानो हाम्रो मूर्ति ढुङ्गाबाट बनेको। यता पनि यस्तो छ नि। आइजन माथि, आइजन माथि। यहाँ हात्ती देख्न सक्नुहुन्छ तपाईँहरूले, ठुलो हात्ती, बिग इलाफेन्ट।
फुलमा भेट्दैन,
यता पनि बिग इलाफेन्ट। अब यता माथि छ फेरि, यहाँ लायन छ, सिंह,
मान्छे भेट्दैन।
यता पनि लायन छ। यस्तो छ यहाँ। खोइ त
ल
हेलो गाइज, तपाईँहरूलाई म पाँचतले दरबारको दृश्य देखाउन खोजिरहेको छु। या त्यो झोला हेर है त्यहाँ, यस्तो पुरानो पुरानो टाइपको पुरै तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पुरानो मूर्तिहरू रहेको छ। हाम्रो नेपालको ऐतिहासिक परम्परा झल्काउने चिजहरू। यो पेन्ट गऱ्यो भने चाहिँ अब यहाँको सुन्दरता हराउँछ भनेर चाहिँ यहाँ पेन्ट सेन्ट केही गरेको छैन, जस्तो छ पहिला बनाएको त्यस्तै नै छ अहिलेसम्म। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ पुरानो पुरानो टाइपको पुरै यो हेर्नु न ल, यस्तो यस्तो टाइपको छ यहाँ। यो चाहिँ ढोका हो, पहिलाको जमानाको पाँचतले मन्दिरको ढोका। महाकाल हो क्या यो त, यस्तो छ क्या यहाँ माथि। आमामामा, यो पुरै यो चित्र यस्तो। आमामामा, दृश्य यहाँबाट दामी देखिँदो रहेछ। ए 1 2 3, यो दामी छ है मन्दिर। टेम्पल सिटी भनेर पनि चिनिन्छ पोखरालाई, काठमाडौँलाई, सरी। यस्तो रहेको छ यहाँको दृश्य, तपाईँहरूले देख्न सक्नुहुन्छ। गफ स्टेसन यहाँ देख्न सक्नुहुन्छ, गोल्डन आइज, एकदम सुन्दर छ दृश्य चाहिँ। अहिले एकदम मौसम पनि खुल्ला देखिरहेको छ। आमा, तेरो केही दुई शब्द भन्नु केही छ?
के छ एकदम खुसी छ होइन, पाँचतले मन्दिरमा आइयो, घुमियो होइन, खुसी लागिरहेको छ एकदमै।
खुसी लाग्यो तँलाई? हामी पनि भेट्न पाएर खुसी लाग्यो।
धेरै समयपछि हामी भेटियो होइन, त्यही ठुलो कुरा हो होइन। त्यसकै ममता छोपेर आज चाहिँ हामी पाँचतले मन्दिरमा चाहिँ हामीले घुम्न आइयो भनौँ, घुम्दैछौँ।
चिटिक्क परेर आयो यसरी। कस्तो बवाल देखिया हेर्ने यहाँ है।
अझै हामी कहाँ जानेछौँ अब?
अब हामी अरू अरू 55 झ्याल दरबार पनि जानेवाला छौँ हामी।
पचपन्न झ्याल कि के भन्ने दरबार स्क्वायर।
ओके, यहाँको पाँचतले मन्दिरको दृश्य चाहिँ यति नै हो। अब अर्को ठाउँमा गएपछि हामी फेरि त्यहाँको भिडियो बनाउनेवाला छौँ। ओके, let's go जमिन। ल गाइज उठ। ल गाइज, हामी फेरि अर्को नयाँ ठाउँ आएको छौँ, 55 झ्याले दरबार, जहाँको दृश्य तपाईँहरूलाई देखाउनेवाला छु म। यस्तो रहेको छ। यो चाहिँ यो हो झ्याल भनेको चाहिँ यो हो है। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो रहेको छ यहाँको दृश्य। सर पुरा यहाँ फेरि ए डेटिङ स्पोर्ट्स सब छ क्या यहाँ पुरा। तपाईँहरू जोडी जोडी आउन नि सक्नुहुन्छ, एक्लै आउन नि सक्नुहुन्छ, साथीसँग आउन नि सक्नुहुन्छ। जे होस् घुम्न चाहिँ पऱ्यो कि मेन कुरो। यस्तो छ यहाँ ठाउँ। ए वरिपरि यस्तो दृश्य देख्न सक्नुहुन्छ। यो पुरानो पुरानो टाइपको पुरै। यो यता पनि यस्तो छ। यो मन्दिर हेर्नु कति अग्लो छ। यो काग चलिरह माथि। आमा, यहाँ छ साजन, केही छ तेरो, कस्तो लागिरह?
एकदम खुसी लागिरहेछ होइन, अब घुम्न आयो, रमाइलो लागिरहेछ।
भरे बाउले देख्छ भिडियो। अब म जानेवाला छु यो भित्र, हेरौँ यहाँ भित्र के के छ। अति नै बवाल छ गाइज यो पुरानो पुरानो टाइपको। तपाईँहरूले देख्नु नि भएको छैन होला कि सायद कति मान्छेले त के यो यस्तो चित्रहरू किताबमा मात्रै पढिन्थ्यो हामीले पहिला, अहिले चाहिँ रियल देख्न पाइएको छ यस्तो चित्रहरू है। त्यही भएर म तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। हेर्न सक्नुहुन्छ यहाँ अति नै दामी दृश्य देखिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ म घन्टी हेर्न कत्रो घन्टी छ यहाँ। आमामा, ए यहाँ मान्छेहरू यति रमाइलो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। यो बेलुकाको मौसममा झन् अति नै रमाइलो। ए यहाँ केटा केटी सबजना। ल हेर्नु है यहाँको यस्तो छ, यहाँ दृश्य यस्तो रहेको छ। मन्दिर देख्न सक्नुहुन्छ तपाईँहरूले, जुन हाम्रो प्राचीन कालदेखि नै चलिआएको यो हामी किताबमा मात्रै पढ्थ्यौँ भने अहिले रियलमा देख्दैछौँ यस्तो। यदि तपाईँहरूसँग फुर्सद छ, तपाईँहरूलाई पनि घुम्न मन छ भने भक्तपुर दरबार स्क्वायर क्षेत्र हो यो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले हरेक विद्यार्थीदेखि लिएर हरेक वृद्ध बुढा मान्छेहरू, बच्चाहरू सबैजना आउनुभएको छ। यहाँ राष्ट्रिय कला सङ्ग्रह पनि रहेछ यहाँ। अब हामीले यो राष्ट्रिय कला सङ्ग्रहभित्र छिर्न त सकिँदैन अहिलेलाई। यस्तो रहेको छ गाइस यहाँ काली माताको। ल 55 झ्याले दरबार एरिया यही नै है गाइस। ओके, मैले यति भन्दै यहाँको भिडियो अहिले बन्द गर्न चाहेँ। हस् त, thank you so much, bye. ल गाइज, हामी भक्तपुर दरबार स्क्वायर घुमेर पनि सबै ठाउँ घुमियो। अब रात पनि पर्न लाग्यो, सो हामी अब जानुपर्ने हुन्छ रुममा। त्यसैले हामी यहाँबाट निस्किँदैछौँ। अहिलेसम्म हेरेर साथ दिनुहुने सबैजनालाई thank you so much भन्दै आजको भिडियो बन्द गर्न चाहन्छु। हस् त, नमस्ते।